नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। लोकतान्त्रिक गणतन्त्र कंगोमा इबोला भाइरसबाट फैलिएको संक्रमण नयाँ क्षेत्रमा विस्तार भइरहेको छ। विश्व स्वास्थ्य संगठन WHOले संक्रमण अझै नियन्त्रणमा नआएको जनाएको छ। WHOका इटरी प्रान्तका घटना व्यवस्थापक थिएनो बोल्डेले जेनेभामा आयोजित पत्रकार सम्मेलनमा दीर्घकालीन अस्थिरता, द्वन्द्वको जोखिम तथा विस्थापित र अत्याधिक आवतजावत गर्ने जनसङ्ख्याका कारण संक्रमण फैलन अनुकूल अवस्था बनेको बताएका छन्। DR Congo सरकारका अनुसार आइतबारसम्म इबोलाका 2423 बिरामी पुष्टि भएका 2423 पुष्टि भएका संक्रमित भेटिएका छन्। तीमध्ये 967 जनाको मृत्यु भएको छ भने 469 जना निको भएका छन्। हाल 734 जना बिरामी उपचार वा निगरानीमा रहेका छन्। संक्रमणले अग्रपंक्तिमा खटिएका 121 जना स्वास्थ्यकर्मीलाई पनि प्रभावित बनाएको छ। तीमध्ये 36 जनाको मृत्यु भएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। इटुरी प्रान्तको आर्जा स्वास्थ्य क्षेत्रमा समेत संक्रमण पुष्टि भएसँगै 5 प्रान्तका 47 स्वास्थ्य क्षेत्रमा इबोला फैलिएको छ। तीमध्ये 46 क्षेत्रमा अझै सक्रिय संक्रमण रहेको बताइएको छ। गत मे 15मा घोषणा गरिएको यो प्रकोपको केन्द्र इटुरी प्रान्त नै हो, जहाँ कुल संक्रमित मध्ये 90% भन्दा बढी मृत्युको करिब 80% घटना दर्ज भएका छन्। जनसङ्ख्याको आवतजावत, सुरक्षा चुनौती, औपचारिक खानी गतिविधि तथा सुडानसँगको सीमापार आवागमनले संक्रमण नियन्त्रणमा थप चुनौती थपेको WHOले जनाएको छ। संक्रमण सीमापार फैलन नदिन DR Congo र युगाण्डाले सीमा क्षेत्र कासेनीमा सञ्चालन गरिएको मोबाइल प्रयोगशालाको संयुक्त प्राविधिक मूल्याङ्कन समेत गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा सुरक्षा व्यवस्था कडा बनाउँदै दिल्ली मेट्रो रेल कर्पोरेसन DMRCले 16वटा मेट्रो स्टेसन अस्थायी रूपमा बन्द गरेको छ। DMRCका अनुसार अर्को सूचना नआएसम्म लोक कल्याण मार्ग, राजीव चोक, पटेल चोक, रामकृष्ण आश्रम मार्ग, बाराखम्बा रोड, सर्वोच्च अदालत, सेवातीर्थ, जनपथ, मण्डी हाउस, केन्द्रीय सचिवालय, ITO, Delhi gate, Indraprastha Khan market, Jorbagh र शिवाजी स्टेडियम स्टेसन बन्द रहनेछन्। यद्यपि यात्रुको सहजताका लागि राजीव चोक, मण्डी हाउस र केन्द्रीय सचिवालय स्टेसनमा इन्टरचेन्ज सुविधा भने सञ्चालनमा रहने DMRCले जनाएको छ। भारतको संसदको मनसुन अधिवेशन चलिरहेका बेला जन्तर मन्तर र संसद भवन आसपासका क्षेत्रमा प्रदर्शनको सम्भावना बढेपछि सुरक्षा सतर्कता बढाइएको हो। संसद घेराउ गर्ने आह्वानसहित केही समूहले प्रदर्शनको तयारी गरेपछि दिल्ली प्रहरीले सुरक्षा व्यवस्था थप कडा बनाएको हो। प्रदर्शन नियन्त्रणका लागि र्यापिड एक्सन फोर्स RAF का सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। यसैबीच दिल्ली प्रहरीले संसद मार्चका लागि कुनै आधिकारिक अनुमति नलिएको जनाएको छ। प्रहरीले नयाँ दिल्ली जिल्लामा भारतीय नागरिक सुरक्षा संहिता BNSS को धारा 163 अन्तर्गत निषेधाज्ञा लागू रहेको बताउँदै अनुमति बिना 5 वा सोभन्दा बढी व्यक्तिको जमघट, जुलुस र प्रदर्शनमा रोक लगाइएको जनाएको छ। प्रदर्शनकारीहरूले भने जन्तर मन्तरमा आन्दोलन जारी राखेका छन्। शिक्षा सम्बन्धी अनियमितता, परीक्षा प्रश्नपत्र चुहावट लगायतका विषय उठाउँदै सुरु भएको आन्दोलनमा अभियन्ता सोनम वाङचुक पनि सहभागी भएका छन्। जुन महिनाबाट सुरु भएको उक्त प्रदर्शनले राष्ट्रिय चर्चा पाएको थियो। आन्दोलनकारीहरूले शिक्षा प्रणालीमा देखिएका कमजोरीको जिम्मेवारी लिनुपर्ने भन्दै केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा समेत माग गरेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देशको सेना प्रमुख कमान्डर इन चिफ अलेक्सान्द्र सिस्कीलाई बर्खास्त गरेका छन्। लोकप्रिय रक्षा मन्त्री मिखाइलो फेडोरोभलाई पदबाट हटाएको केही दिनपछि जेलेन्स्कीले सेना प्रमुखलाई पनि बर्खास्त गरेका हुन्। रक्षा मन्त्री हटाइँदा देशभर विरोध प्रदर्शन भएको थियो। 60 वर्षीय सिर्स्कीलाई युक्रेनमा धेरैले सेनामा आमूल परिवर्तन लागू गर्न अनिच्छुक सोभियत स्कुलको कमान्डरको रूपमा हेर्छन्।
बीबीसीका अनुसार उनको ठाउँमा 43 वर्षीय मिखाइलो द्रापातीलाई ल्याइएको छ। उनी एक लोकप्रिय युद्ध कठोर जनरल हुन्। युक्रेनको सेना प्रमुखमा नियुक्तिपछि द्रापातीले सामाजिक सञ्जालमा लेखेका छन्, म जिम्मेवारीपूर्वक र पूर्ण ध्यानका साथ आज हाम्रो देशको रक्षा गरिरहेका मानिसहरूसँग मिलेर काम गर्नेछु। उनले सिर्स्कीलाई युक्रेनी सेनालाई बलियो बनाउन निरन्तर काम गरेकोमा धन्यवाद पनि दिएका छन्। यसअघि गत बिहिबार युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रक्षामन्त्री मिखाइलो फेडोरोभलाई अचानक बर्खास्त गरेका थिए। नियुक्त भएको 6 महिनामै फेडोरोभ रक्षामन्त्री पदबाट हटाइएका हुन्, जसको विरोधमा धेरै सहरमा प्रदर्शन भएको थियो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले हर्मुज जलघाटीमाथि इरानले नियन्त्रण कायम गर्ने प्रयास सफल भए त्यसले विश्वव्यापी समुद्री यातायात र अन्तर्राष्ट्रिय समुद्री व्यवस्थाका लागि खतरनाक नजिर स्थापित गर्ने चेतावनी दिएका छन्। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्घ आसियानका विदेश मन्त्रीहरूको मनिलामा जारी बैठकलाई सम्बोधन गर्दै रुबियोले कुनै पनि राष्ट्रले अन्तर्राष्ट्रिय जलमार्ग नियन्त्रण गर्ने, जहाजबाट शुल्क असुल्ने वा अस्वीकार गर्ने जहाजमाथि आक्रमण गर्ने अधिकार नरहेको स्पष्ट पारे। उनका अनुसार यस्तो अभ्यासलाई स्वीकार गरिए अन्तर्राष्ट्रिय समुद्री कानुन र स्वतन्त्र जलयात्राको आधारभूत सिद्धान्त कमजोर हुनेछन्। इरानले हर्मुज जलघाटी हुँदै हुने आवागमन नियन्त्रण गर्ने अधिकार दावी गरिरहेको भए पनि विद्यमान अन्तर्राष्ट्रिय कानुनी व्यवस्थाले त्यसलाई मान्यता नदिएको उनको भनाइ थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।